नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नेपाल–भारत सम्बन्धलाई भूराजनीतिक तनावबाट विकास कुटनीतितर्फ लैजान चाहेको परराष्ट्रमन्त्रीको भनाई। विगतका राजनीतिक बोझबाट मुक्त हुँदै परिणाममुखी कुटनीतिमा केन्द्रित रहने स्पष्ट।
प्रधानमन्त्री बालेन शाहको स्टाटसको विषयमा समर्थन र विरोध जारी। प्रधानमन्त्री जस्तो व्यक्तिको गैरजिम्मेवारीपन र अपरिपक्वताप्रति नागरिक स्तरबाटै आलोचना सुरु।
ठूलो आकारको बजेटप्रति अर्थविदले उठाए प्रश्न। शिक्षा र स्वास्थ्यमा लगाइएको करले उल्लेख्य राजस्व सङ्कलन नगरे पनि अपजस भने ठूलै आउने दावी।
अमेरिकाले युद्धविराम उल्लङ्घन गरेको इरानको आरोप। इरानी सम्पत्ति खाडीको पुनर्निर्माणमा प्रयोग गर्ने अमेरिकी तयारी। युद्धविराम थप जटिल बन्ने संकेत।
र सिंगापुरमा जारी एसियन गेम्स पुरुष क्रिकेट छनौटको उपाधिका लागि भोलि नेपाल र हङकङ भिड्ने। हङकङलाई हराउँदै उपाधि उचाल्ने लक्ष्यमा नेपाल।
ग्लोबल न्युज अब विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल–भारत सम्बन्धलाई भूराजनीतिक तनावबाट विकास कुटनीतितर्फ लैजान चाहेको बताएका छन्। आइतबार नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उनले नेपाल–भारत सम्बन्धलाई पुराना भूराजनीतिक दृष्टिकोणबाट नभएर विकास, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित नयाँ साझेदारीका रूपमा अघि बढाउन चाहेको बताएका हुन्। नेपालमा नयाँ राजनीतिक शक्ति उदाएको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार विगतका राजनीतिक बोझबाट मुक्त भएर परिणाममुखी कुटनीतिमा केन्द्रित रहेको उनको भनाइ छ। भारत भ्रमणको क्रममा व्यापार, ऊर्जा, पूर्वाधार, जलस्रोत र जनस्तरका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको जानकारी दिँदै मन्त्री खनालले भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भएको द्विपक्षीय वार्तामा सीमापार सम्पर्क विस्तार, ऊर्जा साझेदारी तथा आर्थिक सहकार्यका विषयमा विस्तृत छलफल भएको बताएका छन्। भ्रमणका क्रममा नेपाल र भारतबीच सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा ल्याउने प्रक्रिया अघि बढेको उनले जानकारी दिएका छन्।
Official visit to India. It is a distinct pleasure to welcome you all to the Embassy of Nepal this morning. Let me begin by expressing my deep appreciation to the members of the press. In vibrant, pluralistic democracies like ours, the media plays an indispensable role. You're not merely observers of our bilateral journey, you are a vital pillar of our democratic principles, the lenses through which our people perceive each other, and the ultimate custodians of the narratives of our shared future.
पत्रकार सम्मेलनमा सीमा क्षेत्रमा लागू गरिएको भन्सार नियमबारे सोधिएको प्रश्नमा मन्त्री खनालले भारतबाट ल्याउन पाइने सामानको सीमा सम्बन्धी व्यवस्था सीमावर्ती नागरिकलाई लक्षित नभई खुला सीमाको दुरुपयोग रोक्नका लागि ल्याइएको स्पष्ट पारेका छन्। मन्त्री खनालले भारतीय नागरिकलाई नेपाल भ्रमणको निमन्त्रणा दिँदै पशुपतिनाथ, जनकपुर, लुम्बिनी र मुक्तिनाथ जस्ता धार्मिक तथा सांस्कृतिक गन्तव्यको अनुभव लिन आग्रह पनि गरेका छन्। शनिबार राति करिब 10 बजेको समयमा प्रधानमन्त्री बालेन्द्र शाहले लेखेको एउटा स्टाटसको विषयलाई लिएर समर्थन र विरोध जारी छ। शाहले आफूलाई राजदूत बनाइदिन भन्दै सचिवले गरेको डिललाई व्यङ्ग्य हान्दै स्टाटस सार्वजनिक गरेका थिए। त्यसपछि प्रधानमन्त्री जस्तो व्यक्तिको गैरजिम्मेवारीपन र अपरिपक्वता झल्किएको भन्दै नागरिक स्तरबाट शाहको आलोचना सुरु हुन थालेको छ। एक रिपोर्ट।
सार्वजनिक ठाउँमा निष्क्रिय तर सार्वजनिक सञ्जालमा सक्रिय हुने नेताको छवि बनाएका नेता हुन् वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह। शाह काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएपछि प्रचार प्रसार गर्ने क्रममा अन्तर्वार्ता दिन कुनै पनि मिडिया बाँकी नराखेका शाह पछि मेयरमा निर्वाचित भएपछि भने मिडियामा देखिनै चाहेनन्। उनै शाह अहिले मेयर हुँदै देशको कार्यकारी प्रमुखमा छन्।
प्रधानमन्त्री भएपछि उनी सार्वजनिक कार्यक्रममा बोल्नुको त परको कुरा, संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब समेत दिन चाहँदैनन्। केही दिन अगाडि मात्रै प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब माग्दै संसद अवरुद्ध गरेपछि बल्ल तल्ल संसदमा बोल्न पुगेका थिए। उनी सार्वजनिक कार्यक्रममा बोल्न नचाहे पनि फेसबुक मार्फत भने आफूमाथि उठेका प्रश्नको जवाब दिने गरेका छन्। हरेक जसो स्ट्याटस मध्यरातमा सेयर गर्ने शाहको कतिपय स्ट्याटस भने शाहका विवादास्पद हुने गर्छन्। शनिबार पनि ठ्याक्कै त्यस्तै हुन पुग्यो। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा रातको करिब 10 बजेको समयमा मलाई पनि एम्बासडर बन्न मन छ भनेर स्ट्याटस सेयर गरेपछि शाहको विरोध र समर्थन दुवै भइरहेको छ। आफूलाई राजदूत बनाइदिन भन्दै सचिव कृष्णहरि पुष्करको कदमप्रति शाहले व्यङ्ग्य हाने पनि शाहको उक्त शैली गैर जिम्मेवारी भएको भन्दै आलोचना भएको छ। यता जेनजी अगुवा अजय सोडारीले प्रधानमन्त्री जस्तो व्यक्तिको मध्यरातमा यस्तो गैर जिम्मेवारी र केटाकेटीपन झल्किएको भन्दै जिम्मेवार बन्न आग्रह गरेका छन्।
म त यो केटाकेटी खेलिरह जस्तो हो क्या होइन, देशको प्रधानमन्त्री जस्तो हो होइन। प्रधानमन्त्री भनेको यो देशको प्रमुख व्यक्ति हो क्या होइन। प्रधानमन्त्री जस्तो मान्छे, त्यसका मन्त्रीहरू, तिनका सांसदहरू होइन, के गरिराखेका छन् यहाँ? के नाटक मञ्चन भइराखेको छ? के तपाईँहरू त केटाकेटी खेल्नका लागि जानुभएको हो? तपाईँहरू के त रमाइलो गर्न जानुभएको हो? देशका यत्रा समस्याहरू छन्। सुकुम्बासी होल्डिङ सेन्टरमा मरिरहनु परेको छ। एकजना हाम्रो सुकुम्बासी दाजुभाइ बितेर चाहिँ हस्पिटलबाट उहाँको लास उठ्न सकिरहेको छैन।
यता राजनीतिक विश्लेषक हस्तबहादुर केसीले भने प्रधानमन्त्रीसँग हुने डिल यसअघि सार्वजनिक नहुने भए पनि अहिले सार्वजनिक हुनु सकारात्मक रहेको बताएका छन्। उनले राजनीतिक नियुक्तिका बारेमा यसअघि पनि डिल हुने गरेको तर सार्वजनिक नहुने अवस्था रहे पनि अहिले प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक गरेको दावी गरेका छन्। उनले यो विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल र उनका कार्यकर्ताहरूले मात्र विरोधको विषय बनाए पनि आम नेपालीहरूको यसमा समर्थन रहेको जिकिर गरेका छन्।
मैले पहिले भनिहालेँ नि, एमाले काँस माओवादीका झोलेहरू, राप्रपाका झोले चाहिँ बुद्धिजीवीहरू, बौद्धिकहरू, तिनका पत्रकारहरू, तिनका विश्लेषकहरू भनेको कुरा हो यो। उनले त्यही भन्छ, त्यही खेती गर्छन्, खाँदै आएका छन्, लाउँदै आएका छन्। तिनले कसलाई राजदूत बनाएर भनेर कसलाई के बनाएर गराउँछ, यो टिक्दैन। ऊ राष्ट्रसभाको अझ राजीनामा मागेको छ, गइहाल्छ कि भन्ने छ, नजिक हुनुपर्ने भएको छ कतिपयलाई। अनि अब जसो जिम्मेवार छैनन् केटाकेटी उनीहरूले के गर्छन् त, पहिले चुनावभन्दा पहिले भनेका हुन् तिनीहरूले, बुझ्नुभयो त। त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने उनीहरू यस्तै गर्दै आएका हुन्। जिम्मेवार भएका 10 वर्ष जुन लडेर आएका, झापा सङ्घर्ष जेल बसी आएका, राप्रपा राजा समेतको चाहिँ काँधमा हिँडेर बोकेर हिँड्नेहरूले के जिम्मेवार काम गरे? के जिम्मेवार तपाईँले देख्नु भएको छ? क्वेसन गर्नुहुन्छ भन्नुहोस्, क्वेसन भन्नुहोस् त, के गरिरहेको थियो ल भन्नुहोस् त।
उता स्ट्याटसको विषयलाई लिएर प्रधानमन्त्री शाह मात्रै विवादमा नतानिएर बहालवाला सांसददेखि मन्त्री समेत विवादमा तानिएका छन्। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलदेखि दुईजना महिला सांसद ज्वाला सङ्ग्रौला र रन्जु दर्शनाले शाहको उक्त स्ट्याटसमा कमेन्ट छोडेपछि उनीहरूको समेत आलोचना भइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापा र तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। प्रधानमन्त्री बालेन्द्र शाहको हरेक जसो स्ट्याटस विवादमा तानिने गर्छन्। प्रधानमन्त्री शाहको पछिल्लो स्ट्याटसको पनि समर्थन र विरोध दुवै देखिएको छ। शनिबार राति प्रधानमन्त्री शाहले आफूलाई पनि राजदूत बन्न इच्छा रहेको र प्रधानमन्त्रीको सम्पर्क नम्बर दिन आग्रह गरेका थिए। यसै अभिव्यक्तिलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्रीको गतिविधि कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
प्रधानमन्त्री र मन्त्रीको हरकत चाहिँ अहिले नेपाली जनतालाई चाहिँ केही माध्यममा चाहिँ धेरै असन्तुष्टि छन्। अहिलेको सरकारले चाहिँ गरिब, दुखी, असहाय, अशक्तको बारेमा बोल्नुपर्छ। यो सरकारले चाहिँ यो काम गरेको छैन, जनता असन्तुष्टि छन्।
तालिम किनभने यहाँ अलिकति आमा बाउले चाहिँ नि गाउँमा चाहिँ नि झुक्याएर दुध एकचोटि अलिकति बाउ मद्दत गर भन्दाखेरि म भोलि मेरो जाँच छ भनेर चाहिँ नि बाउले झुक्याउँछ। अनि विदेशमा जाँदाखेरि त्यही गोठमा चाहिँ नि गाईको फर्म देख्ने बित्तिकै तर्सिएर चाहिँ नि 400-500को चाहिँ नि गोठमा हेर्दाखेरि झस्किने हुन्छ। किन हिजो बाउले अलिकति उसले मद्दत गरेको भए, हात बसेको भएर उसलाई केही पनि फरक पर्दैन। अलिकति अहिले मोरलिटी त उहाँले 4000ले त रोजगार दिएछ, त्यसले प्र्याक्टिस गर्ने अर्को सेक्सन खोलेर होइन हामी जस्तो चाहिँ नि फर्मवालासँग जोड्नु पर्यो।
फुर्सद नहुने भन्ने कुरै छैन उहाँको।
उहाँले त सबै कुराहरू प्रश्न पारिसक्नु भएको छ त। त्यो नेपालले भारतको सीमा मिचेको विषयमा जुन किसिमको कुराहरू आइसकेको छ, देशहरूको नामै समाप्त गरेर आइसकेको छ, त्यो त सबै थिचोमिचो त सबै ठाउँमा छ त।
यसो छ, यो प्रधानमन्त्रीको मन्त्रीको हरकतभन्दा यस्ता हरकत नेपाली जनताले पटक पटक हेर्दै आएका हुन् र देख्दै आएका हुन्। तर पछिल्लो चरणमा एमाले, काङ्ग्रेस, माओवादीको 36 वर्षको विकल्प नेपाली जनताले खोज्नु भएको थियो र हामीलाई लाग्छ फेरि पुरानै रिफर्म भयो जस्तो लाग्यो हैन। एउटा रेभोल्युसन त भयो, त्यो बुलेटबाट पनि भयो, ब्यालेटबाट पनि भयो, तर जनताले अपेक्षा गरेको के थियो भने सुशासन, भ्रष्टाचारको अन्त्य हैन सोचेको थियो हैन। नेपालमा चाहिँ एउटा स्थिर राजनीति हुनुपर्छ, आर्थिक समृद्धि हुनुपर्छ, बेरोजगार समस्याको हल हुनुपर्छ, गरिबीको हल हुनुपर्छ भन्ने आधारभूत विषयमा चाहिँ नेपाली जनताले चाहिँ अपेक्षा गरेको थियो।
उहाँले त्यसरी जुन प्रकारको स्ट्याटस लेख्नुभयो त्यो चाहिँ अहिलेको हाम्रो समाजमा जति पनि कर्मचारीहरूको भित्र रहेको कुरीतिलाई व्यङ्ग्य गर्नुभएको पनि हुनसक्छ। किनभने यो कुरा जनतालाई थाहा थिएन, भित्रभित्र त यस्तो धेरैवटा सेटिङहरू भयो होला, तर कुनै पनि मन्त्री प्रधानमन्त्रीले अहिलेसम्म बाहिर बोलेका थिएनन् यसरी। र उहाँले चाहिँ बालेन्द्र शाहले चाहिँ त्यो कुरालाई बाहिर ल्याउनु भयो, यो एउटा सकारात्मक पक्ष हो। तर उहाँ 12 बजे नै किन स्ट्याटस लेख्नुहुन्छ हैन? साँच्चै मान्छेले भनेको जस्तै
होइन, तपाईँको कस्तो भने अब सबै नै केटाकेटीकै मात्रै पालो आएको छ। हेर्नुहोस् है, जबसम्म अहिले के थियो भन्छ भने जुन पहिले के थियो भन्छ भनेदेखि हेर्नुहोस्, जुन 47 सालदेखिको 82 सालमा राक्षसको राज हुन्छको भनेकै लेखेर थियो हाम्रो पुर्खाले होइन। अहिले तपाईँ के छ भने 45 सालबाट यता जन्मिएको 75% देवगण जन्मिन्छ भनेको थियो। अहिले सबै युवा र युवतीको राज तपाईँ कस्तो भने धेरै बेला आएको छ। अब हेर्नुहोस्, अब 10 वर्ष, अब 7 वर्षभित्रमा विश्वको धनी देश नेपाल बन्छ।
पार्टी स्थापनापछि पहिलो महाधिवेशनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वडा र पालिका अधिवेशन सकेर जिल्ला अधिवेशनलाई पनि अन्तिम चरणमा पुर्याएको छ। वडा र पालिका अधिवेशन शान्तिपूर्ण तरिकाले नै सम्पन्न गरेको रासोपाले जिल्ला अधिवेशनमा भने हात हालाहालको अवस्था देखिएको छ। एक रिपोर्ट।
शनिबारदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन केही जिल्लाहरूमा शान्तिपूर्ण देखिए पनि केही जिल्लाहरूमा भने कुटाकुटको अवस्था सिर्जना भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर सहितका अन्य जिल्लाहरूमा जिल्ला अधिवेशन शान्तिपूर्ण देखिए पनि सुनसरी र पर्सा जिल्लामा भने विवादले उग्र रूप नै लिएको छ। एक पक्षले अर्को पक्षलाई स्वीकार गर्ने अवस्था नभएपछि उक्त जिल्लाहरूमा हात हालाहालको अवस्था समेत सिर्जना हुन पुगेको थियो। वडा र पालिका तहका निर्वाचनहरू सम्पन्न गरेर जिल्ला अधिवेशनमा होमिएको रासोपा जिल्ला अधिवेशन सकेर प्रदेश अधिवेशनको तयारी गरिरहेको छ। वडा र पालिका तहका निर्वाचनहरू सम्पन्न गरेर जिल्ला अधिवेशनमा होमिएको रासोपा जिल्ला अधिवेशन सकेर प्रदेश अधिवेशनको तयारी गरिरहेको छ। नयाँ र पुराना नेताहरूको बाहुल्यता रहेको उक्त दलमा प्रदेश अधिवेशन र राष्ट्रिय अधिवेशनमा समेत विवाद देखिन सक्ने आकलन गरिएको छ। यता रासोपा नेताहरू भने महाधिवेशनमा कुनै विवाद नभएर सर्वसम्मत तरिकाले नेतृत्व छनौट गर्ने र पार्टीलाई थप एक ढिक्का बनाएर अघि बढाउने दावी गर्छन्।
समायोजन गरेर जाने कुरोमा त कसलाई कटाउने र कसलाई घटाउने कुरा त हुँदैन होला। हामी त बराबरीमा मिलाएर लानुपर्छ भन्ने पक्षमा छौँ। अनि त्यो हुँदै गर्दा यी सबै हल्लाहरू चाहिँ कसका हुन् भने प्रतिपक्षहरूका हुन्। प्रतिपक्षहरू यो हल्ला गर्न बाध्य छन्, किनभने उनीहरूलाई हामी मिलेर हिँडेको उनीहरूको लागि सही भएको छैन। उनीहरूलाई चाहिँ एउटा ठुलो डर भएको छ। सरकारमा पनि यिनीहरूले मिलेर नै प्रधानमन्त्री बनाए। अब सरकार एउटाले चलाएको छ, पार्टी एउटाले चलाएको छ। भोलि बिहान फेरि त्यसै गरेर फेरि पार्टीमा पनि मिलेर गयो भने त हामीले 15-16 वर्ष जुन अहिले 62-63 पछाडिका दिनहरूमा हामीले म्युजिकल चेयरमा बसेर जसरी गरेका थियो, खाएका थियौँ, त्यसको बाटो टुट्ने भयो सधैँका लागि।
2079 असार 7 गते स्थापना भएको उक्त दलले स्थापनाको छोटो समयमै ठूलो परिणाम हात पारेको छ।
स्थापना भएपछि 5 महिनापछि चुनावमा होमिएको रासोपाले 20 सिट ल्याएर संसदमा पुगेको थियो। पछि स्थापनाको 3 वर्षपछि भएको दोस्रो चुनावमा होमिएको रासोपाले कसैले कल्पना समेत नगरेको जनमत ल्याएर करिब 2/3 सरकारको एकल नेतृत्व गरिरहेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
नेकपा एमाले भित्र सुरु भएको नेतृत्व परिवर्तनको बहस सार्वजनिक रूपमै चर्चामा छ। तेस्रो पटक एमालेको अध्यक्ष पद सम्हालिरहेका अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न शीर्ष तहकै नेताहरूको चौतर्फी दबाव बढ्दै गएको छ। पार्टीभित्र ओलीको विरोधमा चुइक्क नबोल्ने नेताहरू अहिले ओलीले बाटो खुला गर्नुपर्ने पक्षमा खुल्न थालेका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र नेता सुरेन्द्र पाण्डे लगायतले पार्टी यथास्थितिमा चल्न नसक्ने भन्दै रूपान्तरण र नयाँ कार्यशैलीको माग गरिरहेका छन्। के अब एमालेमा ओलीको साँच्चै नै आवश्यकता नभएकै हो त भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको अनपेक्षित हार र निरन्तरको राजनीतिक दबावका कारण नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस निकै पेचिलो बन्दै गएको छ। केही दिन अघि बसेको एमाले सचिवालय बैठकमा पार्टीका शीर्ष तहकै नेताहरूले अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताएपछि एमालेमा ओलीको अस्तित्व संकटमा पर्ने देखिएको हो। ओलीको सामु चुइक नबोल्ने र ओलीको बोलीलाई पत्थरको लकिर मान्ने नेताहरू पनि अहिले उनकै पक्षमा खुलेरै लाग्न थालेका छन्, जसका कारण एमालेमा ओलीको अपरिहार्यता साँच्चीकै हो या पार्टी कब्जा गर्ने रणनीति हो भन्ने प्रश्न उठ्न थालेको छ। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र नेता सुरेन्द्र पाण्डे लगायतले पार्टी यथास्थितिमा चल्न नसक्ने भन्दै रूपान्तरण र नयाँ कार्यशैलीको माग अघि सारेका छन्। त्यसो त शीर्ष तहकै नेताहरू अध्यक्ष ओली विरुद्ध लागेपछि उनी कमजोर समेत बन्दै गएका छन्। पछिल्लो समय पार्टीको आन्तरिक जीवन, निर्वाचनको परिणाम र पुस्तान्तरणको आवश्यकताले गर्दा नेतृत्व परिवर्तन आवश्यक र अपरिहार्य भएको एमालेकै नेताहरूको दावी छ। तर तत्कालका लागि अध्यक्ष ओली नेकपा एमालेको आवश्यकता रहेको अध्यक्ष ओली निकटका नेता मानिने नेता विशाल भट्टराई बताउँछन्।
पार्टीको पछिल्लो सचिवालयको बैठकले पार्टीका वरिष्ठ उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा एउटा 15 सदस्यीय कार्यदल बनाएको छ। त्यो कार्यदलको टिओआर भनेको चाहिँ फागुन 21 को निर्वाचनको वस्तुगत र व्यापक समीक्षा गर्ने, त्यसैगरी पार्टीको पुनर्गठन पुनर्व्यवस्थापन सहितको एजेन्डा पनि छ। त्यसो भएको हुनाले चाहिँ त्यो कार्यदल अब भर्खरै काममा लागेको छ, सुरुवात गर्दैछ। त्यो कार्यदलले देशव्यापी रूपमा अध्ययन गरेर त्यसले रिपोर्ट दिइसकेपछि मात्रै अनि यसबारेमा चाहिँ नि अगाडि भन्न सकिन्छ।
आम निर्वाचनमा पार्टीले सोचे जस्तो नतिजा नल्याएपछि नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठेपछि पार्टीको दोस्रो र तेस्रो तहका नेताहरूले हारको जिम्मेवारी लिनुपर्ने आवाज उठाएका छन्। त्यसैगरी युवा नेता तथा कार्यकर्ताले पार्टीमा नयाँ विचार र ऊर्जा भित्र्याउन नेतृत्व हस्तान्तरण हुनुपर्ने माग गरेका छन्। पुरानै नेतृत्वले निरन्तरता पाउँदा पार्टीको जनाधार कमजोर हुन सक्ने चिन्ता व्यक्त गरिएको छ भने पार्टीको औपचारिक बैठकमा समेत अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोजिनुपर्ने बहसले प्रवेश पाएको छ। अध्यक्ष ओलीसँगै एमालेमा नेतृत्व परिवर्तनको बहसले प्रवेश पाइरहँदा अध्यक्ष ओलीसँगै उनको कोर टिमले नै नयाँ नेतृत्वका लागि बाटो खुल्ला गर्नुपर्ने वाम विश्लेषक हस्तबहादुर केसी बताउँछन्।
केही फरक पर्दैन त्यसले। जहाँसम्म चाहिँ उमेरको हिसाबले कतिपय कानुनी कुरा छन्, सामाजिक राजनैतिक कुरा छन्, धेरै अब उहाँको धेरै हिसाबले चाहिँ जनताले चाहिँ उहाँलाई रुचाइराखेका पनि छैन अहिले बाह्य पनि। अब पार्टीभित्रको पनि ठुलो विवाद छ, महाधिवेशनमा त्यस्तै भयो होइन, अहिले पनि त्यो देखिन्छ। मेरो सुझाव के हो भने चाहिँ अब पार्टीगत सुझाव दिँदाखेरि आन्तरिक पार्टीको कुरा हामीले हस्तक्षेप पनि भन्दैन, यो गर गर भन्ने पनि हाम्रो अधिकार हैसियत पनि त्यो पार्टीको अधिकार हो, पार्टी सदस्यको अधिकार हो। महाधिवेशनको कुरा हुन्छ, केन्द्रीय कमिटीको मुख्यतः केन्द्रीय कमिटी हुन्छ यति बेला, त्यहाँबाट लास्टमा महाधिवेशन हुन्छ। हेर्नुहोस्, यसले गर्दाखेरि चाहिँ मेरो सुझाव पनि अब केपी ओलीजीले बिदा लिएर चाहिँ अरूलाई दिँदाखेरि राम्रो हुन्छ।
अध्यक्ष ओली निकटका नेताहरू भने महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई नै बीचमै हटाउन खोज्नु वा अवाञ्छित दबाब दिनु विधि सम्मत नहुने तर्क गर्दै आएका छन्। त्यसो त एमालेका नेताहरू दुई धारमा विभाजित छन्। एक पक्षले ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग राख्दै आएका छन् भने अर्कोतर्फ पार्टीका युवा नेतादेखि शीर्ष तहका नेताहरू ओलीले बाटो खुल्ला गर्नुपर्ने तर्फ देखिएका छन्। उता पार्टीमा देखिएका समस्या आन्तरिक रूपमा छलफल गरेर वैधानिक प्रक्रियाबाटै समाधान हुनुपर्नेमा अध्यक्ष ओली निकटका नेताहरूको जोड रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापा र अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सिराहा र धनुषा जिल्लालाई जोड्ने निर्माणाधीन कमला पुलको स्थलगत निरीक्षणका लागि पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई स्थानीय बासिन्दाले घेरेका छन्। वर्षौंदेखि निर्माण सम्पन्न हुन नसकेको पुलका कारण दैनिक जीवन प्रभावित भएको भन्दै स्थानीयले मन्त्री समक्ष गुनासो व्यक्त गरेका छन्। निरीक्षणका क्रममा सञ्चारकर्मीहरूले सोधेका प्रश्नमा मन्त्री स्पष्ट जवाफ नदिई हतारमा कार्यक्रम स्थलबाट बाहिरिएको आरोप समेत लागेको छ। एक रिपोर्ट।
निर्माण कार्यमा भएको लामो ढिलाइका कारण चर्चामा रहेको कमला पुलको अवस्थाबारे जानकारी लिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल सिराहा धनुषा पुगेका थिए। स्थलगत निरीक्षणका क्रममा स्थानीय वासीहरूले पुल निर्माणमा भएको ढिलाइप्रति असन्तुष्टि व्यक्त गर्दै निर्माण कार्य तत्काल सम्पन्न गरी सञ्चालनमा ल्याउन माग गरेका थिए।
जवाब त जाऊ, जवाब त मधेस के लाइफ लाइन के बनौतै? कनिको लाज शरम है त फोटो खिचबे नहीं आओ। ए मंत्री जी, कनिको मधेसिया के लाइफ लाइन के बनौतै? आखिर 17 साल से मधेसिया पिछड़े रहतै। मधेसिया।
ल, मन्त्रीजी आफैले गाडी चलाउँदै यहाँबाट जाँदै हुनुहुन्छ।
स्थानीयको भनाइमा वर्षौंदेखि पुल निर्माण अधुरो रहँदा आवागमनमा कठिनाई भोग्नु परेको छ। निरीक्षणका क्रममा सञ्चारकर्मीहरूले पुलको निर्माणको वास्तविक प्रगति, सम्पन्न हुने समय सीमा र जिम्मेवारीका विषयमा प्रश्न उठाएका थिए। तर मन्त्री लम्सालले विस्तृत प्रतिक्रिया नदिएको भन्दै पत्रकारहरूले असन्तुष्टि समेत जनाएका छन्। यसैबीच सामाजिक सञ्जालमा मन्त्री विरुद्ध नाराबाजी भएपछि कार्यक्रम स्थलबाट हतारमा बाहिरिएको तथा आफै सवारी चलाएर फर्किएको दावी गरिएका भिडियोहरू सार्वजनिक भएका छन्।
तर कमला पुलको लागि कुनै बजेट कुनै सुनिश्चित गर्नु भएको छैन। त्यही भएर स्थानीयहरू हेर्न सकिन्छ यहाँ, हेर्न सकिन्छ यहाँ। दर्शक पनि यहाँ हेर्न सकिन्छ, यो मन्त्रीज्यू आफै गाडी चलाएर निस्किनु भएको छ, तर सञ्चारकर्मीले प्रतिक्रिया लिन खोज्दा प्रतिक्रिया चाहिँ दिन मान्नु भएको छैन।
स्थानीयवासीहरूको मुख्य चासो भने पुल कहिले सञ्चालनमा आउँछ, निर्माणको प्रगति कहाँ पुगेको छ र लामो ढिलाइको जिम्मेवारी कसले लिन्छ भन्ने विषयमा केन्द्रित रहेको देखिन्छ। रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुनिल लम्सालले पेसाले इन्जिनियरिङ हुन्। स्याङ्जा जिल्लामा जन्मिएका लम्सालले रूपन्देहीमा विद्यालय तथा उच्च शिक्षा पूरा गरेका थिए। विद्यार्थी राजनीतिबाट सार्वजनिक जीवनमा प्रवेश गरेका उनी अनेरा सोभियु मार्फत नेतृत्व तहमा सक्रिय थिए। प्राविधिक पृष्ठभूमि भएका लम्सालले विभिन्न राष्ट्रिय पूर्वाधार आयोजनामा काम गरेको अनुभव बटुलेका छन्। कमला पुल निर्माणको ढिलाइप्रति स्थानीयको असन्तुष्टि बढ्दै जाँदा सरकारले अब निर्माण सम्पन्न गर्ने स्पष्ट समय सीमा र कार्ययोजना सार्वजनिक गर्नुपर्ने माग उठ्न थालेको छ। जनताको अपेक्षा भने एउटै छ, निरीक्षण मात्र होइन, अब परिणाम देखिनुपर्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारी जग्गामा सरकारकै बैंक, तर जान्छ प्रत्येक महिना व्यक्तिलाई लाखौं भाडा। यो हामी गर्दछौँ राजविराज नगरपालिकाको स्वामित्वमा रहेको सरकारी बिटौरी जग्गाको कुरा। राजविराजको सरकारी बिटौरी जग्गामा अहिले कृषि विकास बैंक लगायतका विभिन्न घर जग्गा छन्। बिटौरी जग्गामा बसेको कृषि विकास बैंकले नै अहिले करदाता अनुराधा जोशीलाई प्रत्येक महिना 1,65,000 रुपियाँ भाडा बुझाउँदै आएको छ। स्थानीयले सङ्घर्ष समिति नै बनाएर बिटौरी जग्गा बचाउ अभियान चलाउँदा पनि राजविराज नगरपालिकाले सरकारी स्वामित्वमा रहेका घर जग्गाबाट व्यक्तिले महिनामै लाखौं रकम असुल्दै आएको रोक्न सकिरहेको छैन। एक रिपोर्ट।
सरकारी बिटौरी जग्गामा व्यक्तिको रजाई हो। यति बेला सप्तरीमा बिटौरी जग्गाको लागि आन्दोलनै भइराखेको छ। बिटौरी जग्गाका लाल पूर्जा यहीँका स्थानीयहरूको नाममा जारी हुनुपर्छ भनेर यहीँका स्थानीयहरूले चाहिँ धरना, जुलुस, सभा लगायतका कार्यक्रमहरू सप्तरीमा गरिराखेका छन्। तर सरकारी जग्गामै व्यक्तिको रजाई भन्ने कस्तो हिसाबको छ भने मेरो पछाडिपट्टिको दृश्यले समेत हेर्न सकिन्छ। मेरो पछाडिपट्टिको यो दृश्यमा कृषि विकास बैंक जुन चाहिँ सरकारी बैंक रहेको छ, सरकारी बैंकले नै यति बेला सरकारी जग्गाकै भाडा व्यक्तिलाई बुझाउँदै आएको तथ्य सार्वजनिक भइरहेको छ। यहीँका अनुराधा जोशीका नाममा रहेको यो कृषि विकास बैंक रहेको घर
1,65,000 रुपैयाँ भाडा प्रत्येक महिना अनुराधा जोशीलाई कृषि विकास बैंकले चाहिँ बुझाउँदै आएको तथ्य यति बेला सार्वजनिक हुँदै आएको छ। कृषि विकास बैंकले सरकारी जग्गाकै भाडा सरकारी बैंकले नै व्यक्तिलाई बुझाइरहेको र व्यक्तिले नगरलाई भने कर दिइराखेको अवस्था भने न्यून देखिन्छ। 2016 सालदेखि नै प्लान सिटीको रूपमा स्थापना भएको राजविराज नगरपालिकाको अधीनमा रहेको यो सरकारी बिटौरी जग्गा 70 बिघाको राजविराज नगरपालिकाले भने 1 बिघा बराबर 20 रुपैयाँ मात्र कर लिँदै आएको थियो भने यति बेलासम्म ती करमा भने बढोतरी भएको देखिँदैन र सरकारले नै बिटौरी जग्गा नगरपालिकाको अधीनमा रहेको र सरकारी जग्गा भएको प्रमाणित भइरहँदाखेरि पनि सरकारकै जग्गामा व्यक्तिलाई वर्षेनी लाखौँ रकम भाडा दिइरहेको सरकारबाटै तथ्यहरू फेला परिराखेको छ। यहीँका नागरिक समाजहरूका अनुसार सरकारी जग्गामा नै सरकारी जग्गा रहेको अवस्थामा नै व्यक्तिलाई भाडा बुझाउनु कानुन विपरीत कार्य रहेको नागरिक समाजले बताएका छन्। नागरिक समाजका अनुसार सरकारी जग्गामा रहेको यो घर बिटौरी दाताले कर बुझाए बापत आफू चाहिँ व्यापार बिजनेस गर्न पाउँछ, तर ती व्यक्तिहरूले चाहिँ यहाँबाट लाखौँ रुपियाँ भाडा असुल गरेर काठमाडौँको महलमा एसीमा बस्छन्, तर चाहिँ यहाँ नगरपालिकालाई भने न्यून कर बुझाउँदै आएकोमा नागरिक समाजले असन्तुष्टि व्यक्त गरिराखेका छन्।
नेपाल सरकारको स्वामित्व भएको घर जग्गा अब नेपाल सरकारकै स्वामित्वमा भएको वित्तीय संस्थाहरूले त्यो जग्गालाई भाडा तिरिरहेछ र त्यो भाडा तिर्नुको मतलब भने यो अब तपाईँको नेपाल सरकारको माताहतमै भएको नगरपालिका पनि छ। यो त नगरपालिकामा जानुपर्ने पैसाहरू हो, तर व्यक्तिले पैसा उठाएर खाइरहेछ।
यो बिटोरी जग्गा भन्नाले नेपाल सरकारको जग्गा हो। हामी चाहिँ यो जग्गालाई जसरी भए पनि जोगाउनै पर्छ हैन। र यो जति चाहिँ नेपाल सरकारको बिटोरी जग्गामा चाहिँ जुन मान्छेहरूले अहिले कब्जा गरेर बस्या छ, वित्तीय संस्थाहरू बस्या छ, त्यसलाई अहिले नगरपालिकामा जुन रकम बुझाउनु पर्ने त्यो रकम चाहिँ व्यक्तिले बुझिरहेछ।
2016 सालमा नै राजविराजको स्थापना भएदेखि राजविराज नगरपालिकाको 70 बिघा जग्गाबाट राजविराज नगरपालिकाले बिटौरी कर असुल्दै आएको छ। कानुनमा समेत बिटौरी जग्गा भनेको सरकारी स्वामित्वमा रहेको जग्गा व्यक्तिलाई दिइएको भन्ने कानुनमै स्पष्ट लेखिएको छ। तर नगरपालिकाले भने नगरको आय स्रोत बढाउनुको साटो हालसम्म बिटौरीको समस्या समाधान गर्न सकेको छैन भने बिटौरीलाई समस्याको रूपमा उजागर गर्दै आएको यति बेला विश्लेषण समेत भइरहेको छ। बिटौरीलाई स्पष्ट रूपमा भाडामा दिइएको र भाडा बापतको व्यापार बिजनेस गर्न पाउने भनेर 2016 सालदेखि नै भनिराखेको अवस्था छ। मौजुदा कानुन बमोजिम पनि त्यही विषय उल्लेख छ। तर यहाँ राजविराज नगरपालिका र यहाँका भूमाफियाहरूले मिलेर राजविराजको 70 बिघा जग्गालाई चाहिँ हडफने खेल भन्ने भइरहेको पाइएको छ।
नगरपालिकाले बनाएको नियम होइन यो, त्यतिखेर नेपाल सरकारले नै बनाएको नियम हो। र बिटोरी लिने अनि उहाँहरूलाई बसोबास गर्नको लागि त्यहाँ बसाएको थियो, बजार बसाउनको लागि। र अब त्यो कसरी त्यसलाई उनीहरूको बनाउने र उनीहरूलाई लाल पूर्जा वितरण गर्ने त्यो पनि हाम्रो मातहतमा पर्दैन।
कृषि विकास बैंकले व्यक्तिको नाममा प्रत्येक महिना 1,65,000 रुपैयाँ भाडा तिर्दै आएको बैंक स्रोतले नै बताएका छन्। ती व्यक्तिहरूबाट राजविराज नगरपालिकाले पाउने राजस्व भने न्यून छन्। सरकारले यसतर्फ पनि व्यक्तिलाई बुझाइएको भाडा असुल उपर गर्न समेत जरुरी देखिन्छ भने बिटौरीलाई समस्याको रूपमा देखाउनेहरूलाई समेत कि त बिटौरी जग्गा सरकारले मन्त्री परिषदबाटै निर्णय गरे त्यही व्यक्तिको नाममा दिए देशैभर रहेका बिटौरी समस्या समाधान हुने पक्कै देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
संसदमा प्रस्तुत नहुँदासम्म बजेट गोप्य हुन्छ, तर यसपटक त्यो गोपनीयता चुइयो र उक्त सूचना पाएर साइमेक्स इन्कले बजेट सार्वजनिक हुनु अगाडि नै 1300 भन्दा बढी विद्युतीय गाडी भित्र्यायो। काण्ड बाहिरिएपछि कम्पनीले आफ्नो बचाउमा विस्तृत प्रष्टीकरण सार्वजनिक गर्यो, तर त्यही प्रष्टीकरण कम्पनीको सबैभन्दा ठूलो फन्दा बन्यो। भन्सारको आधिकारिक प्रणालीसँग तुलना गर्दा साइमेक्सले आफ्नै विज्ञप्तिमा मिति ढाँटेको तथ्य उजागर भयो, अर्थात् सफाई दिन खोज्दा झनै डुब्यो। एक रिपोर्ट।
बीवाईडी काण्ड सार्वजनिक भएपछि साइमेक्स इन्कले एक विज्ञप्ति जारी गर्दै आफ्नो बचाउमा तथ्यगत विवरण सार्वजनिक गर्यो। कम्पनीले कोरला भन्सार मुस्ताङतर्फ मे 22 देखि मे 27 सम्म 649वटा गाडी र रसुवा भन्सारतर्फ मे 18 देखि मे 27 सम्म 472वटा गाडी पूर्ण वैधानिक प्रक्रिया पूरा गरेर आयात गरेको दावी गर्यो। साथै ती सबै गाडीहरू ग्राहकको अग्रिम बुकिङ पूरा गर्न र विद्युतीय सवारी साधनको बढ्दो मागलाई सम्बोधन गर्न ल्याइएको तर्क गरेको छ। कम्पनीले कर परिवर्तन सम्बन्धी कुनै अग्रिम सूचना नलिएको भन्दै आरोपहरू पूर्णत निराधार र चरित्र हत्याको उद्देश्यले प्रेरित भएको भन्दै आफ्नो बचाउ गर्यो। साइमेक्सले रसुवा भन्सार सम्बन्धी आफ्नो विज्ञप्तिमा उल्लेख गरेको मिति र भन्सारको आधिकारिक प्रणालीमा दर्ता भएको मिति एकअर्कासँग मेल खाँदैन र यो फरकपन सामान्य टाइपिङ गल्ती नभई सुनियोजित मिति हेरफेरको प्रमाण भएको स्पष्ट रूपमा देखिन्छ। साइमेक्सले आफ्नो विज्ञप्तिमा प्रज्ञापन पत्र नम्बर 5309बाट मे 18मा 15वटा सिलायन 7 जाँचपास भएको उल्लेख गरेको छ, तर भन्सारको सिस्टममा सोही प्रज्ञापन पत्र नम्बरबाट गाडी मे 15मा नै जाँचपास भइसकेको देखिन्छ। त्यसैगरी साइमेक्सले मे 18मै जाँचपास भएको भनेको प्रज्ञापन पत्र नम्बर 5401 र 5400, जसमा क्रमशः 20वटा र 30वटा अटो 1 रहेका छन्, भन्सारको आधिकारिक सिस्टममा मे 17मा नै दर्ता भएको देखिन्छ। अर्थात् साइमेक्सले प्रज्ञापन पत्र नम्बर, गाडी संख्या र मोडल सही लेखे पनि मिति 1 देखि 3 दिनसम्म ढाँटेर पछाडि सारेको देखिन्छ। यो मिति हेरफेरको उद्देश्य के थियो भन्ने कुरा बुझ्न गाह्रो छैन। साइमेक्सले जेठ 15 अर्थात् बजेट सार्वजनिक हुने मितिभन्दा अगावै रसुवा भन्सारबाट ठूलो संख्यामा गाडी जाँचपास गराएको थियो। मे 15 र मे 17को जाँचपास मिति मे 18 गरी देखाउनु भनेको बजेट सार्वजनिक हुनुभन्दा अगावै गाडी छुटाइएको तथ्यलाई लुकाउने प्रयास थियो। भन्सारको प्रणालीले देखाउने तथ्याङ्क झनै चाखलाग्दो छ। मे महिनाको 15 तारिख अघि नै रसुवा भन्सारबाट साइमेक्सले ठूलो संख्यामा गाडी छुटाइसकेको थियो। मे 4मा 28वटा सिलायन 7, मे 5मा 75वटा अटो 2 र 40वटा अटो 1, मे 11मा 47वटा सिलायन 7 र 25वटा अटो 2। यसपछि मे 15देखि मे 25सम्म थप सयौं गाडी जाँचपास भए। भन्सारको आधिकारिक तथ्याङ्कले देखाउने मे महिनामा रसुवा भन्सारबाट 787वटा र मुस्ताङ भन्सारबाट 649वटा गाडी साइमेक्सले छुट्याएको थियो। जेठको 13 दिनमा मात्रै यी दुवै नाकाबाट 1121वटा गाडी छुट्याइएको थियो। यो संख्या कम्पनीको वार्षिक औसत आयात दरसँग तुलना गर्दा सन् 2025को 12 महिनामा 3220वटा अर्थात् महिनाको करिब 270वटा भित्राउने कम्पनीले बजेट अघिको एक महिनामा 1396वटा एकैपटक भित्राउनु सामान्य व्यावसायिक निर्णय नभएको र स्पष्ट रूपमा अग्रिम सूचनामा आधारित सुनियोजित कदम चालिएको आरोप लागेको छ। सबैभन्दा गम्भीर तथ्य के हो भने साइमेक्सले कागजमा जाँचपास गराएर गेटपास समेत जारी गराइसकेको सयौं गाडी बिहिबारसम्म पनि रसुवा भन्सार नाका आइपुगेको थिएन। अर्थात् गाडी नेपाली भूमिमा नआउँदै कतिपय गाडी चीनस्थित बीवाईडीको प्लान्टबाट नहिँड्दै नेपाली भन्सार अधिकृतहरूले पुरानो सस्तो कर दरमा कागजी जाँचपास गरिदिएको आरोप समेत लागेको छ। यो घटनाक्रमले भन्सार अधिकृत र साइमेक्स बीच सुनियोजित मिलेमतो भएको संकेत गर्छ। सबैभन्दा संवेदनशील र अझसम्म अनुत्तरित प्रश्न के हो भने जेठ 15मा मात्र सार्वजनिक गर्नुपर्ने बजेटमा रहेको इभी कर सम्बन्धी गोप्य विवरण बजेट सार्वजनिक हुनुभन्दा हप्तौं अघि नै साइमेक्सको हातमा कसरी पुग्यो? त्यसपछि सरकारले उपसचिव भोपालराज शाक्यको नेतृत्वमा छानबिन समिति गठन गरेको छ, जुन समितिले स्थलगत अनुसन्धान जारी राखेको छ। साइमेक्सले अनुसन्धानमा सहयोग गर्ने र सम्पूर्ण कागजात उपलब्ध गराउने दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
लामो समयदेखि थन्किएको स्मार्ट लाइसेन्स छपाई कार्यलाई सरकारले उच्च प्राथमिकतामा राख्दै तीव्र गतिमा अघि बढाएको छ। 4 वर्ष यता थुप्रिएका झण्डै 29 लाख लाइसेन्स मध्ये आधाभन्दा बढी छापिसकेको छ भने बाँकी कार्ड असार मसान्तभित्र वितरणका लागि तयार गर्ने लक्ष्य राखिएको छ। तर म्याद सकिन लागेका वा सकिएका केही लाइसेन्स पनि तत्काल नछापिने भएका छन्। एक रिपोर्ट।
स्मार्ट लाइसेन्स छपाईमा देखिएको वर्षौंको ढिलाइ अन्त्य गर्ने उद्देश्यसहित सरकारले विशेष अभियान सञ्चालन गरेको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीचको समन्वयमा छपाई कार्य तीव्र पारिएको हो। विभागले आवश्यक डाटा उपलब्ध गराउने र सुरक्षण मुद्रण केन्द्रले कार्ड छाप्ने व्यवस्था अनुसार हाल दैनिक करिब 40,000 स्मार्ट लाइसेन्स उत्पादन भइरहेको छ। सम्बन्धित निकायका अनुसार हालसम्म 15 लाखभन्दा बढी कार्ड छापिसकिएको छ भने बाँकी रहेका कार्डहरू पनि आगामी असार मसान्तभित्र छापिसक्ने गरी काम भइरहेको छ। छपाईका लागि आवश्यक कार्ड तथा अन्य सामग्रीको अभाव नरहेको र विभागबाट विवरण प्राप्त हुनासाथ छपाई प्रक्रिया अघि बढाउने गरिएको बताइएको छ। तर सबै लाइसेन्स भने तत्काल छापिने छैनन्। विशेष गरी नवीकरणको म्याद एक वर्ष वा सोभन्दा कम बाँकी रहेका पुराना लाइसेन्सलाई हालका लागि छपाई सूचीबाट हटाइएको छ। विभागका अनुसार वर्षौंसम्म छपाई रोकिँदा धेरै सेवाग्राहीको लाइसेन्स कार्ड हातमा नपुग्दै म्याद सकिने अवस्था सृजना भएको हो।
लाइसेन्सहरू चाहिँ के छ भने 2-3 लाख, 2 लाख जतिको रेन्जमा हामीले क्यालकुलेसन गर्दैछौँ। ती लाइसेन्सहरू चाहिँ अहिले तत्काल प्रिन्ट नहुन सक्ने अवस्था पनि देखिएको छ, किनभने उहाँहरूको 6 महिनाभन्दा घटेको लाइसेन्स एक डेट हुने धेरै हुनुहुन्छ होइन। धेरै हुनुभएको हुनाले चाहिँ उहाँहरूको लाइसेन्स चाहिँ अब 6 महिनाको लागि प्रिन्ट गर्नुभन्दा फेरि उहाँहरूले रिन्यू गर्नु भने 10 वर्षको लागि पाउनुहुन्छ।
विभागका अनुसार करिब 3 लाख लाइसेन्स यस्ता छन् जसको नवीकरण अवधि एक वर्षभन्दा कम समय मात्रै बाँकी छ। यस्ता कार्ड छाप्दा राज्यको ठूलो रकम खर्च हुने तर सेवाग्राहीले केही समयमै पुनः नवीकरण गर्नुपर्ने अवस्था आउने भएकाले तत्काल छपाई नगर्ने निर्णय गरिएको यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाको भनाइ छ। यो निर्णयले एकातिर सरकारी खर्च बचाउने छ भने अर्कोतिर सेवाग्राहीले छोटो अवधिका लागि कार्ड लिएर फेरि नवीकरण गर्नुपर्ने झन्झटबाट मुक्ति पाउने विभागको विश्वास छ। पुनः नवीकरणपछि भने सेवाग्राहीले सिधै 10 वर्षे अवधिको नयाँ स्मार्ट लाइसेन्स प्राप्त गर्नेछन्। यद्यपि वैदेशिक रोजगारी, अध्ययन वा अन्य विशेष प्रयोजनका लागि विदेश जान लागेका सेवाग्राहीलाई भने आवश्यकता अनुसार विशेष व्यवस्था गरी कार्ड उपलब्ध गराउने विषयमा विभागले तयारी गरिरहेको जनाएको छ।
अस्ति साउन 14 गते र सोभन्दा पछाडिको हकमा नयाँ लाइसेन्सको लागि अथवा के अरे रिन्यूको हकमा त 10 वर्ष आउने हो भनेपछि अब 6 महिना अवधि भएको लाइसेन्स प्रिन्ट गरेर सेवाग्राहीलाई दिनुभन्दा 6 महिनाभन्दा घटी भएकोलाई चाहिँ हामीले होइन उहाँहरूलाई रिन्यूको मौका दियौँ। रिन्यू गरेर आयो भने 10 वर्षको प्रिन्ट हुन्छ भनेपछि 1-2 लाख घटाउँ भने अनि हामीसँग 3-4 लाखको रेन्जमा मात्रै लाइसेन्स चाहिँ छपाउन बाँकी रहन्छ। एकान्त कुना सकेपछि त्यो छपाइसकेपछि लगभग लगभग हामीले आशा गरेका छौँ असारको पहिलो हप्ता अथवा ढिलोमा असारको 15 गतेसम्ममा यो पछाडि रहेका ब्याकलगहरू सबै छपाई हामी गरिसक्छौँ भन्ने हामीलाई लागेको छ।
विभागले आगामी साउन महिनादेखि भने सेवा प्रवाहमा थप सहज र छरितो बनाउने तयारी गरेको छ। नयाँ प्रणाली कार्यान्वयनमा आएपछि राजस्व तिरेको 24 घण्टाभित्रै स्मार्ट लाइसेन्स उपलब्ध गराउने गरी प्राविधिक संरचना विकास भइरहेको विभागले जनाएको छ। स्मार्ट लाइसेन्स छपाईमा देखिएको लामो अन्यल अन्त्यतिर पुगेसँगै लाखौं सेवाग्राहीले अब छिट्टै आफ्नो कार्ड हात पार्ने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
वैदेशिक रोजगारीको विकल्प खोज्दै स्वदेशमै केही नयाँ र उदाहरणीय काम गरौँ भन्ने सोचका साथ दोलखाका एकजना कृषकले जापानिज फल मक्स मिलन अर्थात् जापानिज खरबुजा खेती सुरु गरेका छन्। जिल्लामै पहिलो पटक परीक्षणका रूपमा गरिएको यो खेती अहिले सफल बन्दै गएको छ। परम्परागत खेतीभन्दा निकै फरक र उच्च मूल्य प्राप्त हुने सम्भावना देखेपछि उनी यसतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट।
दोलखा भीमेश्वर नगरपालिका 4 जिल्लु त्यहाँका 44 वर्षीय कृषक रमेश चौलागाई यति बेला जापानिज फलका रूपमा चिनिने मक्स मिलन खेतीमा व्यस्त छन्। वैदेशिक रोजगारीभन्दा आफ्नै गाउँठाउँमा केही नयाँ र उदाहरणीय काम गर्ने उद्देश्यका साथ उनले गत वर्षदेखि यो खेती सुरु गरेका हुन्। करिब 1.5 रोपनी क्षेत्रफलमा उनले 2000 बिरुवा रोपेका छन्। हाल बुहान र रमिला नामका दुई जात उपलब्ध रहेको यो फलको विशेषता भनेको एक बोटमा दुईवटा फल मात्रै राख्नुपर्ने व्यवस्था हो। यसरी फलको संख्या नियन्त्रण गर्दा गुणस्तर र स्वाद उत्कृष्ट हुने किसान बताउँछन्। माघ महिनामा रोपिएको यो फलले जेठदेखि उत्पादन दिन सुरु गरेको छ। एउटा फलको तौल करिब 1 किलोग्रामसम्म पुग्ने गर्दछ। स्वादिलो र आकर्षण मानिने यो फल मधुमेहका बिरामीले समेत सेवन गर्न मिल्ने बताइन्छ। नयाँ बाली भएकाले सुरुमा बजार व्यवस्थापन चुनौतीपूर्ण बने पनि अहिले यसको माग विस्तार हुँदै गएको छ। हालसम्म उनले 400 किलोग्राम भन्दा बढी फल बिक्री गरिसकेका छन्। प्रति किलो 350 रुपैयाँका दरले बिक्री भइरहेको यो फल चरीकोटदेखि काठमाडौँसम्मै पुग्न थालिसकेको छ।
जस्तै मक्समेलन चाहिँ विशेष गरी जापानिज फल हो, यसलाई जापानिज खरबुजा पनि भन्छ। तर यो चाहिँ ताइवानी ब्रिडसँग ब्रिडिङ भएपछि चाहिँ हामीलाई गोर्खा एग्रोले चाहिँ नेपालमा भित्र्याएको थियो र अहिले चाहिँ हामीसँग रुहान र रमिला भन्ने दुई जात छ। त्यो जस्तै स्विट र हनी भन्छौँ हामी मक्समेलन अन्तर्गतको। यो चाहिँ मेरो चाहिँ बालीमा 2000 बोट उत्पादन भइरहेको छ। यो एउटा बोटमा दुईवटाभन्दा बढी राख्दाखेरि त्यसको टेस्टमा लस हुने भएको कारणले यो स्ट्यान्डर्ड नै दुईवटा राख्ने भन्ने सल्लाह भए बमोजिम हामीले दुईवटा राखेका छौँ र बिल्कुलै नेपालमा यो नयाँ फल छ। विशेष गरी सुगर रोगीहरूले प्रयोग गर्न मिल्ने।
विदेश जानुभन्दा आफ्नै देशमा केही नयाँ गरौं भन्ने सोचले मक्समिलन खेती सुरु गरेको चौलागाई बताउँछन्। सुरुमा बजारको चुनौती थियो, तर अहिले स्थानीय बजारदेखि काठमाडौँसम्मै माग बढ्दै गएको छ। यो फलको उत्पादन राम्रो छ र किसानका लागि सम्भावना पनि उत्तिकै देखिएको छ। आगामी वर्ष उत्पादन अझ बढाउने योजना बनाएका चौलागाईले गत वर्ष करिब 6 लाख रुपियाँ लगानी गरेर खेती सुरु गरेका हुन्। दोलखा जिल्लामै पहिलो पटक परीक्षणका रूपमा लगाइएको यो फलले राम्रो प्रतिफल दिन थालेपछि उनी उत्साहित देखिन्छन्।
र यो फल चाहिँ आत्मनिर्भर हुनका लागि अलिकति मेहनत गर्यो भने थोरै फलले पनि मान्छेलाई बाँच्ने आधार चाहिँ निर्माण गर्छ। अब यो चाहिँ पहिलो फल भएको हुनाले मार्केटिङमा चाहिँ समस्या छ, बजार कहाँ लाने के गर्ने भन्ने छ। ठुलो भोल्युममा गर्न कोही चाहनुभयो भने सिधै काठमाडौँसम्म इम्पोर्ट हुन्छ, यो नहुने होइन, तर सानो भोल्युममा गर्दा अलिअलि केही समस्याहरू आउँछन्। अब त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू पनि रहन्छन् यो पहिलो फल भएको कारणले। र यो राम्रो छ, मेरो 2 रोपनी 1.5 रोपनी जग्गामा छ।
मक्समिलन खेतीसँगै उनले अर्गानिक तरकारी तथा गोलभेडा खेती पनि गरिरहेका छन्। करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको उनको कृषि फार्ममा 4 जनाले रोजगारी समेत पाएका छन्। कृषि कर्ममा रमेशलाई उनकी श्रीमती यशोदा दाहाल चौलागाईले पनि पूर्ण साथ दिएकी छिन्। दिनभरि फलफूल तथा तरकारी खेतीमै व्यस्त रहने उनी नेपालमा सम्भावना भएका नयाँ बालीको खोजी गर्दै यो फलसम्म पुगेको बताउँछिन्।
अब हामीले यो एउटा बेर्नामा दुईटा दाना राख्यौँ भने टेस्ट हुन्छ अरे, नभएदेखि टेस्ट लेस हुन्छ भन्ने कुरा भयो। प्रशस्तै फुलहरू फुल्छ, तर हामीले ठिक्क मात्रै राख्नुपर्छ, दुई दाना, एउटा तल एउटा बिचमा, यो बाँसदेखि मुनिको र यो बाँसदेखि माथिकोमा मिलाएर दुई दानालाई राख्नु पर्दो रहेछ। देख्दा ठिक लाग्यो, दुई दाना सबैमा रह्यो, अलिअलि खेर गएको छ, तर देख्दाखेरि हामीले अहिले चाहिँ सफलै भए जस्तो लाग्छ।
कृषिमा आधुनिक सोच, नवीन प्रयोग र व्यावसायिक दृष्टिकोण अपनाउने किसानको संख्या बढ्दै जाँदा ग्रामीण क्षेत्रमा रोजगारी सृजना हुनुका साथै आय आर्जनका नयाँ अवसर समेत खुल्दै गएका छन्। दोलखाका चौलागाईले मक्समिलन खेतीले परम्परागत खेतीभन्दा फरक बाटो रोजेर पनि सफलता हासिल गर्न सकिने सन्देश दिएका छन्। यसले कृषि क्षेत्रलाई आधुनिक, व्यावसायिक र आत्मनिर्भर बनाउने सम्भावनालाई समेत थप बल पुर्याएको छ। उचित बजार व्यवस्थापन र प्राविधिक सहयोग प्राप्त भए यस प्रकारका नयाँ खेतीले ग्रामीण अर्थतन्त्रलाई थप मजबुत बनाउने अपेक्षा गर्न सकिन्छ। दोलखाबाट सहकर्मी नरेश सापकोटाको सहयोगमा बुना घिमिरे, काठमाडौँ।
बाथरोग उपचार तथा अनुसन्धानमा सक्रिय नेसनल बाथरोग सेन्टरले आफ्नो 13औं वार्षिक उत्सव विशेष समारोहका साथ मनाएको छ। सेन्टरको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा पूर्व राजदूत तथा शिक्षाविद केदार भक्त माथेमा प्रमुख अतिथिको रूपमा उपस्थित भएका थिए भने सेन्टर मातहतमा रहेका संस्थाका बोर्ड सदस्य, चिकित्सक, कर्मचारी तथा सञ्चारकर्मीको उल्लेख्य सहभागिता रहेको थियो। एक रिपोर्ट।
सन् 2012मा स्थापना भएर निरन्तर बाथरोग तथा अनुसन्धानमा सक्रिय नेसनल बाथरोग सेन्टरले आफ्नो 13औं स्थापना दिवस विशेष समारोहका साथ आइतबार मनाएको छ। होटल लीला गार्डनमा आयोजित वार्षिक उत्सव समारोहमा पूर्व राजदूत तथा शिक्षाविद केदार भक्त माथेमा प्रमुख अतिथिका रूपमा रहेका थिए भने समारोहमा सेन्टरका संस्थापक बोर्ड सदस्य, चिकित्सक, कर्मचारी तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। समारोहलाई सम्बोधन गर्दै सेन्टरका अध्यक्ष समेत रहेका बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्यले नेपालमा बाथरोगको अवस्था तथा रोगको पहिचानबारे जानकारी गराएका थिए। सोही क्रममा उनले शरीरको प्रतिरक्षा प्रणालीमा देखिने गडबडीले बाथरोग हुने र त्यसले शरीरका विभिन्न अङ्गमा असर गर्ने हुँदा समयमै निदान गरेर असर न्यून पार्न सकिने बताए। तर बाथरोग जटिल चरणमा पुगेको सन्दर्भमा भने नेपालमा उन्नत उपकरण र दबाई उपलब्ध नभएकाले विदेशमा महँगो उपचार गर्ने अवस्था रहेको पनि डाक्टर वैद्यले बताए। त्यस्तै सुरुवाती चरणमा बाथरोगबारे जानकारी पाएपछि 80% बिरामीको नेपालमै उपलब्ध प्रविधि र औषधि प्रयोग गरेर उपचार गर्न सम्भव भएकाले समाजका बुद्धिजीवी, अगुवा व्यक्तित्व, पत्रकार तथा सम्बन्धित सबै सरोकारवालाको सहयोग आवश्यक रहेको पनि अध्यक्ष डाक्टर वैद्यले बताए।
सो समग्रमा भन्नुपर्दा बाथरोग जटिल हो, तर यसलाई जटिल बन्न नदिन हामीले काम गर्न सक्छौँ। यसको लागि सबभन्दा प्राथमिक अहिले पनि हामीले नेसेसरी देखेको भनेको चाहिँ एकदम एडभान्स औषधि उपचारमा जान नेपाल अहिले सक्षम छैन, हामीले अफोर्ड गर्न सक्दैनौँ, दर्ता गर्न पनि गाह्रो छ। कति औषधि इन्डियामा पाइन्छ, नेपालमा पाउँदैन, त्यो आफ्नो ठाउँमा छ, पोलिसी लेभलको कुरा भयो भने सुरुमा बेसिक जुन 80% बाथरोगका बिरामीहरू हुनुहुन्छ, 80% जसलाई चाहिँ सुरुवाती चरणमा बाथ हामीले पत्ता लगाएर त्यो यहीँ नेपालमै पाएको प्रविधि र उसले चाहिँ औषधि उपचार गर्न सम्भव केसलाई चाहिँ हामीले पत्ता लगाउन सक्नलाई हामी सबै यहाँ जति बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू सबैले आफ्नो कम्युनिटीमा गएर यो मेसेज फैलाइदिने, पत्रकार साथीहरूको मद्दतबाट जति सक्छ चाँडो बाथरोग जटिल हुनुभन्दा अगाडि नै पत्ता लगाएर ट्रिटमेन्ट गर्न चाहिँ हामी एनसिआरडीले अगाडि काम गर्दै जानेछौँ।
त्यसैगरी उनले बाथरोग कस्तो प्रकारको रोग हो भन्ने बारे हालसम्म पनि आम नेपालीलाई पर्याप्त जानकारी नभएकाले जनचेतना फैलाउनु पर्ने आवश्यकता औँलाए। सेन्टरले कुल जनसङ्ख्याको 33 लाख जति बाथ सम्बन्धी रोगबाट ग्रसित भएको हुन सक्ने अनुमानित तथ्याङ्क उजागर गरेको छ। सोही बारे सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले पनि बाथ रोगका बिरामी बढ्दो दरमा देखिएको भन्दै त्यसतर्फ सचेत हुनुपर्नेमा जोड दिए। नेपालमा बाथ रोगका बिरामीहरू कति छन् भन्ने बारे आधिकारिक सरकारी तथ्याङ्क नभएकाले पनि सरकारले त्यसतर्फ चासो नदिएको सेन्टरको गुनासो छ।
बाथरोगको अवस्था चाहिँ कस्तो छ भने तपाईँको समग्रमा यो कुनै पनि कुल जनसङ्ख्याको 10%लाई चाहिँ बाथरोगबाट ग्रसित छौँ। हाम्रै सेन्टरले अब त्यही मान्दाखेरि नेपालमा हामी 33 लाख जति चाहिँ बाथरोगी हुन सक्ने हामी अनुमान गर्न सक्छौँ, होइन? नेपालमा आधिकारिक त्यस्तो कुनै तथ्याङ्कहरू त छैन। हामीले विगत 2 वर्ष अगाडि एउटा कपकट स्टडी गरेका थियौँ।
वार्षिक उत्सवको अवसरमा नेसनल बाथरोग सेन्टरले आफ्ना उत्कृष्ट कर्मचारीहरूलाई कदर पत्र र मायाको चिन्ह प्रदान गर्दै सम्मान प्रकट गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
अब इकोनोमिक न्युज। विगतको भन्दा ठूलो आकारमा बजेट ल्याएको वर्तमान सरकारसँग स्रोत व्यवस्थापनको निश्चितता देखिँदैन। राजस्व सङ्कलन हुन नसक्ने र अन्तमा बजेट कार्यान्वयन गर्न वैदेशिक र आन्तरिक ऋणको विकल्प नै रोज्नुपर्ने अर्थविदहरू बताउँछन्। बजेट कार्यान्वयनको दृढता देखाइरहेका विद्वान अर्थमन्त्रीले के परम्परागत सोचलाई गलत साबित गर्न सक्लान् त? एक रिपोर्ट।
करिब दुई तिहाईको शक्तिशाली सरकारले आगामी आर्थिक वर्षको लागि 21 खर्ब बढीको बजेट घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विज्ञतामा आधारित रहेको यो बजेट चालु बजेटको संशोधित अनुमानभन्दा करिब 25%ले बढी हो। 600 अर्बको अपुग बजेट ल्याएका अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयन गरेर देखाउने बताइरहँदा अर्थविज्ञहरूले बारम्बार स्रोत व्यवस्थापनको चुनौती औल्याइरहेका छन्। समयानुकूल जनताको अपेक्षा अत्याधिक रहे पनि मुलुकको खर्च गर्न सक्ने क्षमता र बजेटको स्रोत व्यवस्थापनको आधारलाई बिर्सिन नहुने अर्थ जानकारहरू बताउँछन्। करिब 10 खर्बको राजस्व सङ्कलन क्षमता देखिएको राज्यले यसपालि अनुमान गरिएको 14 खर्ब बढीको राजस्व सङ्कलन सम्भव नरहेको बताइन्छ। सँगै उत्पादन उद्योगलाई प्रवर्धन गर्नुपर्नेमा 50 युनिटभन्दा माथिको विद्युत खपतमा लगाएको करले त्यसलाई निरुत्साहित गर्ने देखिएको छ। तथापि अर्थमन्त्री वाग्लेले यसमा अनुमान गरे अनुरूपका राजस्व सङ्कलनको वास्तविकता हेर्न बाँकी नै छ। वैकल्पिक स्रोतका रूपमा पहिचान गरिएको निजी संस्थाद्वारा प्रवाह गरिने शिक्षा र स्वास्थ्यमा कर लगाएर सरकार ठूलो अपजसको भागी हुने समेत देखिन्छ। शिक्षा र स्वास्थ्यमा लगाएको करले ठूलो राजस्व सङ्कलन नगर्ने भए पनि अपजस भने ठूलै आउने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ।
बजेटको आकारलाई तीनवटा कुराहरूले निर्धारण गर्छ। पहिलो कुरा भनेको चाहिँ हाम्रो आवश्यकता कति हो त, आर्थिक क्रियाकलापको बढाउने क्षेत्रमा, सामाजिक पूर्वाधार निर्माण गर्ने क्षेत्रमा, भौतिक पूर्वाधार निर्माण क्षेत्रमा, रोजगारी सिर्जनाको दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट, सामाजिक सुरक्षाको दृष्टिकोणबाट आवश्यकता त धेरै छन्। त्यो आवश्यकता मध्ये अति आवश्यकता र हामीले नगरी नहुने कुराहरू के हुन्, पहिला त्यो कुरा हामीले पहिचान गर्नु पर्यो।
परिवर्तनको भारी बोकेर आएको सरकारले लोकप्रिय बजेट ल्याउनु पर्ने बाध्यता छ। उसले कर्मचारीको तलब वृद्धि गरेको छ, साथै आयकरमा बढाएको सीमाले पनि राजस्व सङ्कलन खुम्चाउने देखिन्छ। तर खर्चको आकार भने बढेको छ, जसले खोजेको स्रोतको व्यवस्थापनमा समस्या हुने आकलन गरिएको छ। तर सरकारले खोजी गरेका केही नयाँ स्रोतहरू पनि छन्, जसले राजस्व सङ्कलनको दायरा बढाउन सक्ने आशा पलाएको छ। सरकारले डायस्पोरा बन्ड जारी गर्ने, समता कोष सञ्चालन गर्ने र बैंकमा थुप्रिएका सञ्चितलाई पनि विकास निर्माणमा परिचालन गर्ने नीति लिएको छ। यसले बजेट कार्यान्वयनमा सहयोग गर्न सक्ने आँट सरकारले गरेको देखिन्छ। साथै कारोबारलाई क्यासलेस गर्नेतर्फ पनि सरकारको ध्यान गएको देखिन्छ। कारोबारलाई डिजिटल बनाउन सके कर छलीको सम्भावना न्यून हुने र करको दायरा पनि फराकिलो हुने कतिपय विज्ञहरूको व्याख्या छ। यसले अर्थमन्त्रीको दावीलाई बल दिएको पाइन्छ। तर इतिहास हेर्ने हो भने यस्तो ठूलो आकारको बजेट कार्यान्वयनको आधार तयार भई नसकेको अवस्थामा कम्तीमा यस वर्ष त सरकारले कैयौं नीतिगत सुधारमै समय र साधन खर्चिनुपर्ने देखिन्छ। बजेटको आकार आवश्यकताका हिसाबले ठिकै होला, तर खर्च गर्न सक्ने राज्यको क्षमताका हिसाबले कार्यान्वयन नहुने अर्थविद अधिकारीले बताएका छन्।
अब 11 11.5 खर्ब नै भयो भने पनि हामीले अर्को साल 15 खर्ब 80 अर्ब स्रोत परिचालन गर्ने भनेको चाहिँ निकै ठुलो वृद्धि हैन, 30% 31% भन्दा बढीको वृद्धि हुन्छ। तर हाम्रो राजस्व परिचालनको हिजोको ट्रेन्ड हेर्दाखेरि र अहिले मन्दीको अवस्था भएको, आर्थिक क्रियाकलाप पनि कम भएको, डिमान्ड कम भएको बेलामा त्यति खालको आर्थिक वृद्धि र आर्थिक परिचालन हुँदैन अनि राजस्व पनि त्यही आधारमा बढ्ने सम्भावना अत्यन्त न्यून छ। त्यसले गर्दा ऋण लिएर हामीले ऋणम कृत्वा घृतम पिबेत भन्ने सिद्धान्तलाई अपनाएर 600 अर्ब ऋण लिने गरी हामीले बजेट बनाएका छौँ।
शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले पनि वर्तमान सरकारले लिएको 7% आर्थिक वृद्धि प्राप्त गर्न सम्भव नरहेको बताएका थिए। पूर्व अर्थमन्त्रीहरूले पनि 21 खर्ब 24 अर्ब रुपियाँको बजेट स्रोत सुनिश्चितताको दृष्टिले कमजोर रहेको जनाएका थिए। मुख्य रूपमा अर्थविदहरूले बजेटको स्रोत व्यवस्थापनमै बढी आशंका देखाइरहेका छन्। यद्यपि अर्थमन्त्री वाग्लेले भने प्राविधिक रूपमा बजेट कार्यान्वयनमा कुनै चुनौती नरहेको बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथ दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। इरानको होर्मुज जलमार्ग आसपास इरानी ड्रोनहरू खसालिएको घटनापछि अमेरिका र इरान बीच फेरि तनाव झनै बढेको छ। अमेरिकी सेनाले शनिबार इरानको तटीय राडार तथा निगरानी केन्द्रहरूमा आक्रमण गरेको पुष्टि गरेको छ। अमेरिकी अधिकारीका अनुसार हर्मुज जलमार्गतर्फ अघि बढिरहेका 4 इरानी ड्रोनहरूलाई अमेरिकी सेनाले समुद्री यातायातमाथि सम्भावित खतरा भएको भन्दै नष्ट गरेको थियो। एक रिपोर्ट।
इरानको होर्मुज जलमार्ग आसपास इरानी ड्रोनहरू खसालिएको घटनापछि अमेरिका र इरानबीच तनाव झनै बढेको छ। अमेरिकी सेनाले शनिबार इरानको तटीय राडार तथा निगरानी केन्द्रहरूमा आक्रमण गरेको पुष्टि गरेको छ। त्यसपछि इरानको गोरुग र केस्म टापु स्थित राडार तथा निगरानी संरचनामा प्रहार गरिएको जनाइएको छ। इरानले भने अमेरिकी कारबाहीलाई अप्रिल 8मा भएको युद्ध विरामको स्पष्ट उल्लङ्घन भन्दै कडा आपत्ति जनाएको छ। तेहरानले वासिङटनले तनाव घटाउने कुनै चाहना नदेखाएको आरोप लगाउँदै थप परिणामको जिम्मेवारी अमेरिकाले लिनुपर्ने चेतावनी दिएको छ। जवाफमा इरानको रिभोल्युसनरी गार्डले कुवेत र बहराइन स्थित अमेरिकी सैन्य अड्डामा ब्यालिस्टिक मिसाइल प्रहार गरेको दावी गरेको छ। साथै जलमार्ग हुँदै जाने केही ट्याङ्करहरूलाई पनि निशाना बनाइएको जनाइएको छ। कुवेतले आफ्नो हवाई क्षेत्रमा 7वटा मिसाइल प्रवेश गरेको र केही भग्नावशेष खसेको पुष्टि गरेको छ, तर कुनै मानवीय क्षति नभएको बताइएको छ। यस्तै बहराइनमा पनि साइरन बजाउँदै नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको थियो। अमेरिकी सेनाले भने धेरैजसो मिसाइललाई रोकिएको र बाँकी लक्ष्यमा पुग्न नसकेको दावी गरेको छ। यसैबीच पछिल्लो 3 महिनादेखि जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले अमेरिका र इरानबीच अप्रत्यक्ष वार्ता जारी रहे पनि ठोस सहमति अझै हुन सकेको छैन। इरानले तेल निर्यातमा प्रतिबन्ध हटाउने, आर्थिक पहुँच पुनः स्थापना गर्ने र क्षेत्रीय जलमार्गमा आफ्नो प्रभाव स्वीकार गरिनुपर्ने माग अघि सारेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका अधिकांश ड्रोन तथा क्षेप्यास्त्र उत्पादन संरचना नष्ट भएको दावी गर्दै अझै पनि खतरा बाँकी रहेको चेतावनी दिएका छन्। मध्यपूर्वमा बढ्दो तनावबीच लेबनानमा पनि हिंसात्मक घटना भएको छ। दक्षिण लेबनानमा इजरायली आक्रमणमा लेबनानी सेनाका 2 अधिकारी सहित 3 जनाको मृत्यु भएको छ। इजरायली सेनाले भने हिजबुल्लाहको गतिविधि र सम्भावित आक्रमणको तयारी देखेपछि उक्त कारबाही गरिएको जनाइएको छ। हिजबुल्लाहले भने यसलाई इजरायलको निरन्तर आक्रमणको हिस्सा भनेको छ। अमेरिका इरान तनाव खाडी क्षेत्रमा मिसाइल आक्रमण र क्षेत्रीय द्वन्द्वका घटनाहरूले मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनाएको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
सिङ्गापुरमा जारी एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिताको उपाधिका लागि नेपाल र हङकङ बीच भोलि फाइनल खेल हुँदैछ। उपाधि भिडन्तका लागि दुवै टोली अपराजित यात्रा तय गरेका छन्। खेल मध्याह्न 12:45 सुरु हुनेछ। एक रिपोर्ट।
सिङ्गापुरमा जारी एसियन गेम्स छनौटको फाइनलमा नेपाली टोलीले हङकङको सामना गर्दैछ। नेपाल र हङकङ यो छनौट प्रतियोगिताकै सबैभन्दा शानदार टोली हुन्। त्यसैले फाइनल खेल निकै प्रतिस्पर्धात्मक हुने पक्का छ। नेपाली टोली हङकङलाई हारको स्वाद चखाएर च्याम्पियन बन्ने दाउमा छ। तर पछिल्लो समय निकै दमदार क्रिकेट खेलिरहेको हङकङलाई पराजित गर्न नेपाली टोलीलाई सहज भने पक्कै हुने छैन। फाइनल खेल मध्याह्न 12:45बाट सुरु हुनेछ। यो खेल नेपाली टोलीका लागि हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण हुनेछ। कप्तान दिपेन्द्र सिंह ऐरीका लागि त यो खेल झन विशेष छ। यदि यो खेल जितेको खण्डमा नेपाल च्याम्पियन बन्नेछ। नेपाल च्याम्पियन बनेको खण्डमा दिपेन्द्रका लागि कप्तानको रूपमा ऐतिहासिक उपलब्धि हुनेछ। उनी कप्तानको रूपमा कुनै अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि पहिलो पटक आफ्नो टोलीलाई दिलाउनेछन्। यो खेलबाट नेपाललाई हङकङ विरुद्ध बदला लिने अवसर पनि छ। सन् 2024मा ओमानमा भएको एसिसी प्रिमियर कपको थर्ड पोजिसनका लागि भएको खेलमा नेपाली टोली हङकङसँग नराम्ररी पराजित भएको थियो। त्यो हारले नेपाल एसिया कपमा छनौट हुनबाट वञ्चित भएको थियो। त्यतिबेला हङकङले जित निकाल्दै एसिया कपमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का जस्ता टिमहरूसँग खेल्न पाएको थियो। नेपाली खेलाडीहरूले भने टेलिभिजनमा लाइभ हेरेर चित्त बुझाउनु परेको थियो। यो खेलमा जित निकालेर नेपाली टोली एसिया कपमा छनौट त हुने छैन, तर पनि नेपाललाई त्यति बेलाको लज्जास्पद हारको बदला लिने भने सुवर्ण अवसर छ। फाइनल प्रवेशका लागि भएको सेमिफाइनल खेलमा नेपालले ओमानलाई पानी पनि भन्न नदिएर जित निकालेको थियो। तर हङकङले भने सेमिफाइनलमा मलेसियामाथि केही हदसम्म कठिन जित निकाल्दै फाइनलमा ठाउँ बनाएको हो। नेपाल र हङकङ दुवै टोलीले यो छनौट प्रतियोगितामा एउटा पनि खेल हारेनन्। नेपालले समूह चरणमा चीन र मलेसियालाई निकै शानदार तवरले जितेको थियो। हङकङले समूह चरणमा बहराइन र सिङ्गापुर तथा ओमानलाई फराकिलो अङ्करले जितेको थियो। हङकङले समूह चरणमा नेपाल र हङकङ दुवै टोलीको प्रदर्शन निकै दमदार थियो, तर सेमिफाइनलको प्रदर्शन हेर्दा हङकङको भन्दा नेपालको प्रदर्शन निकै दमदार रह्यो। सेमिफाइनलमा गरेको प्रदर्शन हेर्दा हङकङ भन्दा नेपाल बलियो देखिन्छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
नेपाल भारत सम्बन्धलाई भूराजनीतिक तनावबाट विकास कुटनीतितर्फ लैजान चाहेको परराष्ट्रमन्त्रीको भनाई, विगतका राजनैतिक बोझबाट मुक्त हुँदै परिणाममुखी कूटनीतिमा केन्द्रित रहने स्पष्ट।
प्रधानमन्त्री बालेन शाहको स्ट्याटसको विषयमा समर्थन र विरोध जारी। प्रधानमन्त्री जस्तो व्यक्तिको गैरजिम्मेवारीपन र अपरिपक्वताप्रति नागरिक स्तरबाटै आलोचना सुरु।
ठूलो आकारको बजेटप्रति अर्थविदले उठाए प्रश्न, शिक्षा र स्वास्थ्यमा लगाइएको करले उल्लेख्य राजस्व सङ्कलन नगरे पनि अब्जस भने ठुलै आउने दावी।
अमेरिकाले युद्धविराम उल्लङ्घन गरेको इरानको आरोप। इरानी सम्पत्ति खाडीको पुनर्निर्माणमा प्रयोग गर्ने अमेरिकी तयारी, युद्धविराम थप जटिल बन्ने सङ्केत।
र सिङ्गापुरमा जारी एसियन गेम्स पुरुष क्रिकेट छनौटको उपाधिका लागि भोलि नेपाल र हङकङ भिड्दै, हङकङलाई हराउँदै उपाधि उचाल्ने लक्ष्यमा नेपाल।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।